नमस्ते सबैजनालाई, गुड मर्निङ। र हिजो जुन अध्यागमन कार्यालयले एउटा विज्ञप्ति जारी गरेको थियो, त्यो सम्बन्धी धेरैले प्रश्न गर्नुभएको हुनाले समग्र रूपमा चाहिँ जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। र E74R सम्बन्धी चाहिँ हिजो पनि मैले भिडियो बनाएर जानकारी दिएको थियो, सायद धेरैजनाले हेरिसक्नु भएको होला। र आज चाहिँ F2R सम्बन्धी जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। र F2R चाहिँ यो जनसङ्ख्या कम भएको क्षेत्रमा चाहिँ काम गर्नुपर्ने, काम गर्नु लागि बनाएको भिजाको प्रकार हो, जसको कोड चाहिँ F2R भनिएको छ। र यसमा चाहिँ अब भिजा कुन भिजामा बसेको व्यक्तिहरू जान मिल्ने भन्दाखेरि अब बढी चाहिँ D3, D4, अनि त्यसपछि E6, E8 भयो। अनि त्यसै गरी अहिले चाहिँ E9 visa र G1 visa भएको व्यक्तिहरूले पनि F2Rमा जानु मिल्ने भनेको छ। G1 चाहिँ कुन G1 भनेर जुन G1को कोड चाहिँ छुट्याइदिएको छैन, त्यही भएको हुनाले यसको चाहिँ डिटेल जानकारी आइसके पछाडि पुनः जानकारी गराउँछु। र आजको लागि चाहिँ E9 व्यक्तिहरूले पनि F2Rमा जान मिल्ने छ भनेको छ। त त्यसको लागि अलिकति पोइन्टहरू डिटेलमा के कस्तो हुनुपर्छ भन्ने जानकारी चाहिँ दिएको छैन, तर पनि GNIको चाहिँ 70% हुनुपर्ने र कोरियन ल्याङ्ग्वेज चाहिँ 4 लेभलभन्दा माथि गरेको हुनुपर्ने र तपाईँले कम्पनी परिवर्तन गरिसके पछाडि सो क्षेत्रमा 5 वर्ष गर्नुपर्ने भनेको छ। तर 2 वर्षको एग्रिमेन्ट पछाडि चाहिँ फेरि जनसङ्ख्या कम भएको क्षेत्रमा जानको लागि मिल्न पनि सक्ने र उसको जुन फेउजा भनेको अब श्रीमान श्रीमती भयो, डिपेन्डेन्टमा आएको व्यक्तिले पनि अब साधारण काम गर्न मिल्ने भनेर जानकारी दिएको छ। तर यो चाहिँ कहिलेदेखि मिल्ने र कसरी मिल्ने भन्ने बारेमा जानकारी आएको छैन। र F2R चाहिँ कस्तो हुन्छ भने यदि तपाईँ बसोबास गरेको क्षेत्र चाहिँ दुर्गम क्षेत्र, सरी, जनसङ्ख्या कम भएको क्षेत्रमा परे तापनि त्यो क्षेत्रले चाहिँ हामी F2Rको लागि चाहिँ जुन आवेदन दिनुपर्ने हुन्छ। जस्तै मानौँ त्यो क्षेत्रको मानौँ जिल्लाले भनौँ अथवा त्यो प्रान्तले चाहिँ हाम्रो पनि यो एरियालाई पनि F2Rमा चाहिँ अब गर्नेछु, F2Rको काम गर्नेछु भनेर चाहिँ त्यो क्षेत्रले आवेदन दिनुपर्ने हुन्छ अध्यागमन कार्यालयमा, अथवा एउटा कुनै जानकारी दिनुपर्ने हुन्छ र उसको एउटा कस्तो गर्ने के गर्ने भनेर कार्यनिर्देशकहरू भयो, म्यानुअलहरू बनाउनु पर्ने हुन्छ, अनि मात्रै त्यो क्षेत्रमा लागू हुनेछ। जनसङ्ख्या कम भएको क्षेत्र तोकिएको भन्दैमा F2R गर्नु मिल्ने भन्ने चाहिँ होइन। त्यो क्षेत्रले चाहिँ F2R गर्नको लागि चाहिँ अनुमति लिएको हुनुपर्छ, अनि मात्रै गर्नु मिल्नेछ। र F2R र E74R सम्बन्धी चाहिँ एउटा आधिकारिक सूचना चाहिँ आइसकेको छ, तर के कसरी गर्ने र कहिलेदेखि गर्ने र त्यसको लागि मापदण्डहरू के के छ, शर्तहरू के के छ भन्ने कुरो चाहिँ विस्तृत रूपमा जानकारी नआएको हुनाले त्यो विस्तृत रूपमा जानकारी आइसके पछाडि पुनः यहाँहरूलाई चाहिँ जानकारी दिनेछु। हस् त, धन्यवाद।